दुध, दही।
पञ्चामृत त एउटा भाँडामा बनाउने होला नि।
हो, एउटा।
धेरै पनि बनाउनुपर्छ है।
ठिक्क भरे सबैजनालाई चोखो गर्ने पञ्चामृत।
यहाँ दही छ।
दही छ।
घिउ छ।
घिउ।
ल्याऊ।
तेल झिकिन।
ए, तपाईँले भन्नुभयो तेल?
पऱ्यो, पऱ्यो।
एउटा कि दुईवटा हो पात्र खै?
दुईटा हो पाए।
एउटा टपरा ल्याउनु न।
एक्लै भए आइपुगेन?
हजुर?
एक्लै भएर आइपुगेन?
ए, आउनुहुन्छ, आउनुहुन्छ। बल्ल बल्ल गाडी पाएर खैरेनीबाट सम्धी आउँदै हुनुहुन्छ, सम्धी।
ल्याऊ, तेल ल्याऊ त नानी, म तेल हालिदिन्छु।
मेरो त यो साडीले मलाई नै गुल्टाउन लागिसक्यो। म अघि छैन अनि।
ल, ल।
त्यो भएर जातले बा भएर
अब एउटा चिज भने छैन, चरु।
चरु यहाँ अब।
घिउ आएन।
खोइ त तिलको पोकाहरू त्यही छ है।
यतै छ। ऊ एउटा टपरीमा चामल ल्याऊ त। जगतिल यतै छ।
ठुलो चाहिँ अलिक धेरै बेरसम्म पोल्छ कि आमा ठुलो।
यो बाल्ने। बुढीमाको इच्छा। ल, यही बाल्थेँ। जोर जोर है।
हेलो साथीहरू, welcome back to my YouTube channel. आज चाहिँ मैले धेरै पछाडि भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो घर पूजा हो। अनि भाउजूले चाहिँ रोटी पोल्दै हुनुहुन्छ। एकदम बिजी भएर चाहिँ मैले भिडियो गर्न पाएन। अनि म थोरै थोरै क्लिपहरू राख्छु। रोटी त दामी भएको छ, काडा छ पुरा। पुसे चाहिँ यहाँ तोरण बाँड्दै हुनुहुन्छ। भ्याउनु भयो पुसे? ए, अनि यो चाहिँ अहिले त्यहाँ लाउनु पर्छ माथि तोरणमा। अनि यहाँ शान्ति दिदी हुनुहुन्छ। अनि यसो चाहिँ पूजा गर्नलाई हो, सामानहरू जुटाउँदै हुनुहुन्छ यहाँ सबै। अनि यहाँ चाहिँ दुईजना बाजे हुनुहुन्छ। यहाँ हो मम्मी।
पञ्चगव्यं च ल, आत्मनं पञ्चगव्यं च देहतिष्ठ निबन्धनं। ल, खाएर हात धुने, त्यसो भएर बाटा ल्याएको। ल, खानु भयो। अब उता पनि।
पानी खै त?
ल, जग खै? खै जग? जगमा पानी छ नि। बाटा खै? ल, त्यो बाटा दिनु उता।
जग त यो जग पानी हो कि होइन?
खराब। ल, यो कुन ठाउँ लगाउनु? यो नानीहरूलाई दिनुहोस् त।
बडा राम्रो गरिरहेको उसले,
अनि छोरा बुहारीलाई दिनुहोस्, पोतै दिनुहोस्।
उता त दिइसके है।
खाऊ। ओए, मिठो बनाउने। उता जाऊ, पूजा गर्नु हिँड। उता, यता, यता पूजा गर्नु। ए बाबु, जाऊ, मम्मीसँग जाऊ। ऊ त्यो हात धुने कि, हिँड न भित्र। ल बिस्तारै, ल त्यसै पूजा गर्नु। हजुर। अर्को ग्यास थाहा छैन अहिले। सकिन्ला हो। भित्र छ सान।
हरि ओम धूमसि विधूमसि चन्द्रमा मनसो जायत सूर्यो अजायत श्रोताय च व्यानाय च दग्नि अजायत। ओम वनस्पति रसो धूपं गन्धाढ्यो। ल, यो भगवान्लाई आवाज दिनु पर्यो। तब न आर्यहरू आउनुहुन्छ घरमा। प्रवेश गर्नुहुन्छ। बाल्न त दुई चारवटा।
पानी पिएन, पानी पिएन।
अजायत श्रोताय च व्यानाय च दग्नि अजायत। ओम वनस्पति रसो धूपं गन्धाढ्यो मनोहर। आघ्रेय सर्वदेवानां धूपोऽहं प्रतिगृह्यताम्। धूपम् आघ्रयामि, दीपं दर्शयामि, दक्षिणा।
दिइहाल्ने रोटी।
त्यो भुइँमा नराख्नु हजुर। घन्टीलाई हो।
बजा बजा गर्न अब घन्टी।
त्यो राख्नु नि मैले बोका।
आमा, घन्टी बजाउनु।
दूरसि चन्द्रमा मनसो जा अजायत सृजो अजायत
आमा समाउनु न,
ज्ञानाय च दग्नि अजायत।
बाउले घुमाएको बेलामा समाउनु न, बाउको हातमा छुनु न, कस्तो त्यसरी छुनु भने।
हो दूरसि विदूरसि चन्द्रमा मनसो जा अजायत सृजो अजायत श्रोतायश्च व्यानायश्च दग्नि अजायत। वनस्पति रसो धूपं गन्धाढ्यो सुमनोहर आग्रेय सर्वदेवानां धूपोऽहं प्रतियेतां धूपम् आग्रेयामि दीपं दर्शयामि। यज्ञपुरुषदेवताभ्यो नमः, सूर्यादि नमः, गणाधिपतये नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, थापी देवताभ्यो नमः, सर्वेभ्यो देवताभ्यो नमः, पूजित गरिएका सर्वेभ्यो देवेभ्यो माता मनकामना देव्यै नमः, समस्त पितृदेवताभ्यो नमः। हरि ओम तत्सत् हरि। अब एउटा काम लामो के काम लामो नि।
ए अब बल्ल सुरु हुन्छ होम बत्ती बाल्न।
त्यो बत्ती बाल्नु तपाईँले बाल्नु लौ त, मुख्य मान्छे तपाईँ नै हो। ल यताबाट जानु।
बत्ती त्यो नै
होइन होइन होइन, तपाईँले
त्यसरी होइन।
ऊ त मूलबत्ती होइन, त्यो होइन नानी, त्यो चाहिँ ऊ त फर्काएर नानी, त्यो ठुलोलाई घुमाइदेऊ त, पालो पालो घुमाइदेऊ, भाइतिर फर्काऊ। लो त्यो मूलबत्ती चाहिँ बाल्न नआउनु।
एउटा बाल्ने एउटा।
हो त्यो चाहिँ
ठुलो चाहिँ बाल्नु।
हो, त्यो सानो चाहिँ नबाल्नु।
हावा हो के हो है?
सानो सानो बनाइदिनुहोस्।
हो र ठुलो बनाएको।
ल भयो, हाम्रो भ्यायो। यो ठुलो हातले यति काम गर्नु, मनै ठुलो मान्छे ठुलो भएन कि क्यान्सल।
ल आउनु आउनु, जानु तपाईँ।
न हेरियोले चक्क उसैले बनाउँछ क्या, जति बनाउनु पर्छ।
आमै जानु अब तपाईँ त्यहाँ गएर।
त्यो छोपो बाबु, त्यो कर्मसाक्षी दीपनारायण। अब फेरि कस्तो भन्न सजिलो सरले उताबाट आउनुपर्छ।
घुमेर आउनु अब।
कर्मसाक्षी दीपनारायण नमः। त्यो ठुलो नभन पाल भने। ल अलिकति फुल चढाइदेऊ त्यहाँ यसो बत्तीलाई चौबरीमाथि।
चुप लाएर
त्यो मूलबत्तीको।
ठुलो भयो नि त बत्ती।
ए भएको छ हो, केही गर्नु पर्दैन। यसो फुलले पूजा गर्नु बाबु त्यहाँ।
फुल।
यसो फुल चढाइदिए नमस्कार। त्यो आमालाई देऊ न एउटा फुल ल नानी। त्यही फुल यसो राखिदिएर नमस्कार गरेर उता आउनुहोस्। हो नमस्ते गरेर आउनुहोस् त।
ल नमस्ते गर्नु जानु अब।
मैले चढाउनु पर्छ।
सबैजना सबैजना।
जानु तपाईँ भाउजू जानु नि तपाईँ चढाउनु फुल बत्ती बाल्ने बेलामा।
कहाँ बसेर हेरिहाल्नु?
यहाँ चाहिँ
भाउजू अनि पाउनु त।
हरि ओम तत्सत्। अब सर्वन्तु
भाउजू, भाउजू, लाउनु म पनि जान्छु।
अपकर्ता पिशाच सर्वे खामनिरोधान पूजा कर्म समारभे। दाइ
मलाई पनि दिँदै दिदी फुल।
नै त आउनुहोस् त भाउजू पहिला।
जान्छु फुल चढाउनु मैले।
अब एउटा प्रायश्चित गोदान गरौँ। ए, यो सरस्वती ल है नानी हो।
हजुर।
त्यहाँ जौ छ तिमीहरूको पासमा?
छ।
प्याकेटै उतै दिउँ बाजे।
हो त नि, यता छ त नि। त्यही त के थियो, सर्सिमकै खेती गर्थे, सर्सिमकै तेलमा बत्ती बाल्थे आदि इत्यादि। अब सर्वन्तु ये भुक्ता ते भुक्ता भुक्ता ते भुक्ता विघ्नकर्ता ते शिवाज्ञा लिनुहोस् यहाँ।
होइन मैले
अब कर्ता पिचास सर्वे खामदिरोदानं पूजा कर्म समारभे। ल जग्गातिर चढाउ सबैतिर, आफू बसेको ठाउँ वरिपरि पनि। हो ल उता उता नि पऱ्यो ल।
आयो।
ल अब श्रीमती सौराभ्यश्च नमो नमः, पवित्राभ्यं सुताभ्यश्च पवित्राभ्यं नमो नमः।
उ त्यो चन्दन उ त्यो।
गवे नमः, गोपुच्छाय नमः, गो
उ त्यो चन्दन के, चन्दन के? मलाई पनि ल्याउनु त, मलाई पनि।
सर्वाङ्ग अङ्ग्योभ्यो नमः।
यहीँबाट फ्यालिदिउँ बाजे।
हजुर।
यहाँबाट फ्यालिदिँदा हुन्छ।
तिमीबाट चढाउ दाइ सुन्नुहोस् यता।
चढाउनु।
ब्राह्मण सम्पूज्य मलाई एकपल्ट चोटीको लगाइदिनुहोस्।
तपाईँलाई
मलाई एकैपल्ट त्यहीँबाट यसो। हरि ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय जगद्धिताय कृष्णाय विष्णु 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 श्रीमद्भगवतो विष्णु राज्ञा प्रवर्तमानस्य सकल दत्त सिद्धायो ब्रह्मणो द्वितीय प्रादेशे कल्पे वैवस्वत मन्वन्तरे अष्टविंशते सत्य दप्रान्ते प्रथम चरणे जम्बूद्वीपे भरतखण्डे भरतवर्षे आर्यभट्टान्तर्गत हिन्दू राष्ट्रे नेपाल देशे पशुपत्यादि धर्मावती पश्चिम भागे मर्स्याङ्दी पूर्वी तटे त्रिशुली बुढी गण्डके उत्तर दिभागे गोर्खा राज्य गोरखकाली माई मनकामना काव्य कह भैरवारी ग्रामे या पुण्यभूमौ श्री सूर्य उत्तरा दक्षिणायणे कर्कटाक्षी देगुरु, कर्कटाक्षी देगुरु, कर्कट सिंह राशि, सिंह राशि चान्द्रमसी, चान्द्रमसी। मनकामना भगवती पाउ समीपे दर्शन पर्सन सहित पूजन कर्मणि तथा च महाकाली महालक्ष्मी महासरस्वती देवता पूजन कर्मणि सुस्वास्थ्य दीर्घायु समुन्नति सहित कामना निमित्तक लक्ष्मी नारायण देवता पूजन कर्मणि निमित्तक आत्मप्रायश्चित्त सोक्ष भोक्ष स्पर्श सर्वदोष निवारण निमित्तक
पूजा बस्नु भयो पूजामा? पूजामा बस्नु भयो?
पूजामा
यहीँ बस्नु
सबै दोषहरू
बस्नुभयो।
आउनु पूजा हुन्छ है।
पनि हरण होस्। सुन्नुहोस् है यता, हामी हिजो अस्तिदेखिको निष्ठा कष्ट गरेर जुन बोतामाथि राख्नुहोस्, अब गणेशमा राख्नु दाइ त्यो
ऊ त्यहाँ गणेश यहाँ।
ऊ त नरिवल भएको ठाउँमा
ऊ यहाँ यो कपडा भएको सबैजनाले त्यहाँ राख्नु, नभए एउटा टपर यहाँ राख्नु भए ल,
टपर यहाँ
टपरी।
एउटा टपर यहाँ राख्ने।
तपाईँले त राख्नु न, तपाईँले भेट्छ नि त्यहाँ।
टपर यहीँ छ।
ल
ल सानो आऊ।
तपाईँले यहाँ राख्नु।
तपाईँले त राख्नु नि त्यहाँ, भेट्छ नि। हो त्यहाँ।
हो ठिक, ल है बाउलाई तालिम दिएर है हात हालेर
भेट्नु मन राख्दैन।
यहीँ राखिदिने होइन।
त्यो गणेशको हातमा
ल भाउजू, यसमा यो आरीको जल यसो सेचन गर्नुहोस्, चोख्याउनुहोस्, छर्किनुहोस् यसरी।
आरीको जल यसो चढाउनु,
हजुर तपाईँले नि आज
मैले पनि हो।
चढाउनु अगाडि है, फेरि आगो ननिभोस् है।
तपाईँकै घरमा तपाईँले गर्नु पऱ्यो नि। हरि ओम अग्नि सोध्यामी अग्नि
तपाईँले छर्नु न आमा।
अग्नि प्राणलाई पानी जल चढाइयो, अग्नि पछि फुल छेता गर्भधामसी गर्भधम।
ल फुल छ त।
यो के के हो भने नि दाइ सुन्नुहोस् यता, जस्तो महिला रजस्वला भई त्यस पछाडि गर्भ रह्यो मान्छेको होइन, त्यस्तै यहाँ बत्ती बालेर ल्याएर बर्तन बनाएर ल्याएर राखियो होइन, बत्ती बालियो, गर्भ रहेदेखिको सुरु भयो।
हजुर पूजा गर्नु बत्ती लगायो। हजुर
त्यो मान्छेको विवाहसम्मको कर्म नगरिकन त्यो योग्य हुँदैन। त्यही कर्म यो आगोलाई नै हो। हेर्नुहोस्, फुलछेता लिएर बसिरहनुहोस्,
पूजा गर।
ल
पुनर्वसुजी फुलछेता चढाउनुहोस्।
फ्याल, यसो फ्याल न, चढाउ।
त्यस सीमन्त सोएन इति हाजिर कर्म जात कर्म आफ्नो अनुसारको त्यो मान्छे 9 महिना पुगिसक्यो जस्तै यो आगो पनि त्यो कर्म पुगिसक्यो।
मलाई नि देऊ बाबु थोरै। अक्षता छ? अक्षता नि देऊ, अक्षता नि देऊ न।
जात कर्म अनुसारको न्वारन कर्म गर। हेर्नुहोस् है, यहाँ उपनयन अक्षता, यहाँ पुनर्वसु छैटौँ काम गरियो, त्यसपछि गएर न्वारन गर भन्यो।
भयो, धेरै नहाल,
हेर्नुहोस् है, जात कर्म आफ्नो जात कर्म अनुसारको संस्कार गर, नामकरण नाम राख। हेर्नुहोस् है, फुलछेता लिएर बसिराख्नुहोस् है।
फुल अक्षता लिएर बस्छ, धेरै नहाल है बाबु, पूजा गरिरहनु पर्छ थोरै थोरै।
जात कर्म अनुसार फुलछेता नामकरण फुलछेता लिएर
मलाई नि देऊ थोरै, ल्याऊ मलाई नि।
निष्क्रमण फुलछेता पुरेको प्रासन्न न्वारन गरिसकेपछि के आयो, भात खुवाइ गर्नु पर्यो।
ल भयो,
मानिसको जस्तै भगवान् विष्णुको पनि त्यो अन्न पतेन छ, अन्न पतेन गरे जस्तै हामीले अन्नप्राशन चुडाकर्म कान छेड्ने काम पनि हामी त्यही दिन अर्थात् कुनै दिन गर्छौँ भने जस्तै।
गर बाबु, पूजा गर।
सुन है बाबु, यति कान पनि छेडियो, भगवान् कान नछेडेको मान्छे पनि बिटुलो हुन्छ। अब अहिले त छेड्ने ठाउँ छेड्दैनन् कता कता भन्छन् है।
तर उहिलेको मान्छेले छेउनु गजब हुन्छ त।
हो यति बनाएन फुल चेताले फेरि पूजा गर्नु होला। अग्निलाई गायत्री मन्त्र, त्यसपछि छेउर व्रतबन्ध आफ्नो जात अनुसार गर्नु पर्यो।
मलाई नि बाबु थोरै थोरै ल्याऊ। ल भयो, फुल भयो।
त्यसपछि गएर त्यो व्रतबन्ध गरेको दिन मन्त्र सुनाउनु पर्यो। बल्ल त्यो वेदोक्त मन्त्र, वेदको मन्त्र लिएको ब्राह्मण मात्रै चोखो हुन्छ, नलिएको ब्राह्मण चोखो हुँदैन। त्यस्तै भगवान्लाई पनि भूर्भुवस्व वैश्वानर विद्महे सर्वशक्ति च धीमहि तन्नो अग्नि प्रचोदयात्।
दिदी हुन्छ।
त्यति गरेर त्यो आगोलाई ब्राह्मणले फुकिदिएपछि वेदको मन्त्र लिएको ब्राह्मणले त्यो मन्त्र उच्चारण गरेर त्यो आगो फुकिदिएपछि त्यो आगो चोखो मानिन्छ, हुन्छ।
बाबा यसो
दैविक शक्ति छ नि त दाइ त्यहाँ। त्यसपछि गएर कुशछेदन, उसको जल यो
यज्ञमा हो।
उ त्यो आगोनिर अलिअलि पानी नै हाल्ने रे।
पानी यसो सेचन पनि गराइदिने, चोखाइदिने। त्यसपछि गएर त्यो बिचको पिरियड भएपछि
यो
अँ अँ
विवाहको कर्म जस्तो हामीहरूको जस्तै अब योग्य भयो मान्छे, विवाहको कर्म गरियो।
नानी पूजा गर नानी, तिमी यहाँनिर आऊ, मनिर
हो भगवत देवस्य श्यामा तत्त्वनि हिजो वहितम पूर्वोच्च भेद
पानी।
आऊ, यहाँ आऊ, मनिर आऊ, यहाँ आऊ।
आफ्नो आफ्नो जात कर्म अनुसार यदि गरेपछि कुण्डमा राखिदिने त्यो आगो फुलछेताले यसो पूजा गरिदिनुहोस्। राख्नुहोस् अलिअलि मसिनो दाउराहरू,
अँ त्यहाँ ल, अब सुरु भयो।
दाउरा भरिन्छ दाइले हाम्रो घरले बनाएर टिलिक्क टिलिक्क बनाएर राखिदिनु ल।
मलाई नि थोरै धेरै हाल्नुहुन्न, अलिअलि बाबु है, पूजा गरे गरे गर्नुपर्छ अहिले।
ल
ल ठिक छ।
हाल्दैछ।
म एकचोटि उठ्नु मिल्दैन।
मिल्दैन एकछिन पर्छ।
त्यसो भए
हरि ओम त्यति गरेपछि फुल छेता लिएर हात जोड्नु। हरि ओम तिरो भवत यसमै चाहिँ कुरिकबा छेता फुल अग्निको प्रार्थना।
मलाई नि थोरै, थोरै थोरै थोरै।
फेरि यसरी आगोको लागि फुल छेता लिएर हात जोडेर आवाहिती परमिच अग्नि प्रार्थना गर्ने र 3 पटक 6 पटकसम्म ब्राह्मणले त्यो यसो पूजा गरिदिइराख्ने। तपाईँहरूले पनि सम्झिनु, हिरण्यगर्भ भेटीघाटी यसो यज्ञमा पनि छँदैछ, सम्झिनु। ब्राह्मणलाई उत्तर फर्काएर राख्ने भनेको ब्रह्मा विष्णु महेश्वर ब्रह्मा विष्णु महेश्वरलाई हामीले उत्तर फर्काएर राखिया छ। हेर्नुहोस् यहाँ सजाउने काम हुन्छ। अब यहाँ यज्ञमा के के विधि कर्म अनुसार सामान जुट्यो जुटेन, हामीले यहाँ राख्यो कि राखिएन भनेर अब त्यहाँ के केयर गर भन्छ नि इङ्ग्लिसमा, ख्याल गर्ने कुरो त्यो गर्ने हो है। त्यति गरिसकेपछि ब्राह्मणलाई उत्तर फर्काएर राखियो, ठिक छ। भोतु आरासना आसन हो, त्यो दुईवटा बोतामा पवित्र पनि राखिया छ बाहुनहरू, यहाँ पनि ठिक छ। त्यति गरिसके कुरिकबाई त्यसपछि लामो भरि छिपे त्यसरी सम्झिनलाई हो ती उत्तर पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा त्यो कुश पनि राख्ने छेक्ने हो क्या दाइ, त्यसले कुशले त्यहाँ अरू केही पनि नआओस् भनेर। हरिओम त्यो शताब्दी वरुण चाहिँ त्यसपछि गएर यहाँ ओछ्याउने र त्यति गरेपछि पवित्र छेदनम फेरि यहाँको जलले शिरमा सेचन के अरे पवित्र अग्निमा सेचन पनि गरिदिने। रामको यजमानो सुगन्धि पुष्टिवर्धनम भगवान्लाई सुखेदिरहने। त्यसपछि गएर पवित्र वैष्णवी सवित्र देवी राखो हुने भवन्तु न हो चाहिँ पात्र समेत हजुर यसो त्यो बोताको जलले पनि सेचन गरिदिइबक्सेला। किनभने चाहिँ आकार भगवान्लाई त्यसै आकार बनाएर यसो देखाउने पात्र हो चाहिँ आउने।
चाहन्न।
त्यति गरिसकेपछि ओम बिचमा मूल भागले मूलमा यसो शुद्ध पार्ने र मार्जन गर्ने स्मार्जन यति मन्त्रिण सुरु अग्नि तताउने र सुरु समार्जनम। हरि ओम तत्सत् नारायण पैसा धकेन सन्नो देवी पृष्ठ आपो भन्नु सन्नो देवी सर्वन्तु न। फेरि सुरुलाई अग्निमा तताउने र यति उत्तर फर्काएर राख्ने भगवान्। त्यसबाट भगवान्लाई के पूर्व के उत्तर बढी विशेष होइन। अनि त्यसपछि पश्चिम यो तिनवटा दिशा चाहिँ भगवान्को लागि उत्तम, दक्षिण चाहिँ ओ ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भाउजू दिनुहोस्, एउटा दिनुहोस् मलाई।
एउटै दिनु
जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
ल
विष्णु स्वरूपाय ब्राह्मणाय नमः।
ओ नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
हरि
ल
भिडियो बना है दिदी।
हरि कृष्ण गोविन्द हरे मुरारी।
आज त दुईजनाले बिहा गरे नि हुन्थ्यो माला लगाएर एकअर्कालाई।
हो ठिक हो कुरो
बाउ र आमा।
बाबुरामा
नयाँ।
होइन, अहिले है त त्यो बेला भिडियो गर है ल, सम्झिहाल्यौ ल।
हुन्छ, साँच्चीकै भने हो, पहिला कस्तो थियो है, हामी नि देख्नु पाएन, अब देख्नु।
हो हो ल यो लिनुहोस्, मलाई लगाइदिनु त हजुर।
हजुर तपाईँलाई
हजुर ल ल फोटो
भिडियो बनाइरहनु दिदी।
हरि ओम तत्सत् नारायण हरि। उहाँलाई लगाइदिनुहोस् गुरुभाइ, अलिकति लगाइदिनु हजुर।
तर उठ्नु सकेन।
ठिक, तालिम गराए, बुढोलाई तालिम गराइदिए।
गुरुमा अलिक मोटाउनु भएछ पोहोरभन्दा।
नानी फुल त लिएर यसो हात जोड्नु। त्यहाँ नानी त्यहाँ लावा थियो कता, अलिकति लावा खोल त,
हजुर छ यहाँ।
कोदालो खोज्नु भन्दा त पूजा गर्नुको फुल लावा सहित
फुल सेता लिनुहोस् हजुर, लावा सहित। नारायण हरि ओम तत्सत्। ल तिमीहरूले पनि लियो फुल सेता र लावा। हरि ओम तत्सत्
ल
लावा एउटा दुइटा टुक्रा लिनु
हरि। फुल छता लिएर हात जोडेर बसिराख्ने।
दिदी लावा।
हरि ओम तत्सत् अमुक नाम वैश्वानर आमितो भव ब्राह्मण वरणम।
भाउजूलाई
हरि ओम तत्सत्। हरि ओम तत्सत् ब्राह्मण सन्तु मे शास्ता पापात्मा समासित देवाधन च विदाता रूपाण सर्वदेहिनं जपे केशस्ता विधि पुनः देवानं च पितॄणां च तृप्यन्त पाठकाकृतं तेकं ते देहि। ल भाउजू उठ्नु त भाइ छोरी ढिलो गर, म यहाँ कन्थ लगाइदिइहाल्छु नि।
हुन्छ। कस्तो अलिक कालो आउँदो रहेछ के
ल आउनु
ल पखाउनुहोस्, यो दाइलाई लगाइदिनुहोस् बिस्तारै ढिलो गरेर।
टल्क्यो।
लाई
ल
ठिक हो।
ल आज 5 वर्ष।
ताली बजाऊ बुढा हो।
ल ल ल यो दाइले भाउजूलाई लगाइदिनुहोस् होइन, जीवन हो नि त्यो एउटा सङ्घर्ष। ल
यता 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 यता।
कस्तो
ठिक ठिक, सुपारी दिनुहोस्।
ए सुपारी राख्नु है आफ्नो ढुकुटीमा है,
ल ल हरि ओम पुनन्तु मा देव जना
सबै टल्क्यो कि बाहिरको।
यो सुपारी के गर्ने राख्नु?
पुनन्त विश्व। राख्ने
आफ्नो ढुकुटीमा राख्ने।
ए
राख्ने त्यो भाउजूलाई लगाइदिनु, दाइ माला लगाइदिनुहोस्।
ल
हो ल खुसा मत,
ल हुन्छ।
ल बाबु, ल बाबु, यसो लाउनु।
भगवान् बुढेसकालमा भए पनि। ल पहिले बाबुलाई लगाइदिनुहोस्। अनि पुनन्तु मा देव जना पुनन्त विश्वभूतानि जाते भपुनीमा पुण्यावा।
ओ है आफ्नो ढुकुटीमा, आफ्नो ढुकुटीमा राख्नु है। मैले तपाईँलाई सुपारी दिइनँ क्या हो।
यो सुपारी लतौँसँग राखेर ऊ त्यो बाक्सामा राख्ने है दराजमा।
ओ पुनन्तु महादेव जना पुनन्तु विश्व भूतानि पुनन्तु मनसा पुनन्तु।
पुनन्तु मा देव जना पुनन्त विश्वभूतानि जातीय भपुनीमा पुण्यावाचन प्रसादस्तु मनोवाञ्छा सिद्धिरस्तु। पछाडि बोके हो, अलि नजर उता पार त फोटोतिर।
ल।
ठिक हो।
पहिला रबिनलाई लगाइदिने होला नि। ल ल ताली।
ल ठिक छ, ठिक छ, रमाइलो रमाइलो। कौरै हो, त्यो ठुलो कौरो लिएर।
ल जाउँ।
अरू कुरो उताबाट आएपछि गरौँला। साँचो लाएर गर्ने हो, त्यसो भए तपाईँ आउने।
होइन होइन, म यति भरे तान्छु, यसरी जानु जानु।
पर्दैन।
ओइ दिदी, त्यो के के चाहिन्छ दे न त्यहाँ।
पानी ल्याऊ।
ऊ उतापट्टि बाजे।
पानी ल्याऊ मलाई।
पानी रे पानी।
यता खिचै भरे होइन, परुवा त भर्दैन।
कहाँ यहाँ म त सबै चाहिँ
होइन होइन, के फरक पर्दैन।
ल ल, नआत्तिनु न। ल ल्याऊ गोबर र दुबो ल्याऊ छोरी बुहारी। त्यहाँ बोता छ, म त केही भेट्दिनँ। अब म यतापट्टि है, होइन यता दिनुपर्छ हजुर, म के
भोलि खाने हो भन न, भोलि खाने हो है बर्थडे केक। बर्थडे गिफ्ट के दिउँ भनेको भान्जोलाई के दिने अरे? आर्मीको लुगा अरे।
ठुलो भएपछि
ल ल बाबु,
त्यो चप्पल लगाएर फेरि लड्नु होला नि, कति लाउनु चप्पल लगाएर?
थाली ल्याऊ।
यो पूजा थाली खोइ कता?
यतापट्टि ल्याऊ पूजा थाली।
तिमी चाहिँ के खाने रे?
बोता ल्याएन र बोता।
त्यो देखाउन आयो
के घिउ पनि आएको कता हो?
त्यस्तो।
घिउ आएको होइन?
हजुर घिउ? अँ घिउ पनि आछ।
यतापट्टि आओस्। कान्छु छ त त्यहाँ।
अब के अरे घन्टी बजाउने हो र? घन्टी समाउन आए। खै ल्याइसमा खै ल्याउनु त। देब्रे होइन, दाहिने। घिउ। दाहिने रे हो के? देब्री हो नि त त्यो, त्यो भएर होला नि।
उता उसमै होला, उसो भए।
खोल्ती भए लो के छ, लो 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 खोल्तीमा हेर, खोल्तीमा।
जानु त तपाईँ घिउ लिएर आउनु।
ड्यासन सकिन खैँचीहरू खैँची सकिन ड्यासन खैँचो।
यो दुनामा आएको होइन?
घिउ हाल्नु त हाल्नु भएको थियो त।
तपाईँले भेटाउनु खोल्नुहोस्।
ल हामी नि पार्छ नि त।
पारौँ पारौँ।
हजुर।
अब पहिले के काम गर्नु पर्यो भने डोरी झार्नु पर्यो।
शिरमा जा छिटो, शिरमा पार्ने।
उठाएर पार्नु पऱ्यो।
छिटो जानु रबिन, त्यो चुइदा चुइदा शिरमा पार भने।
लिएर आउनु पऱ्यो है।
लिएर आउने होइन, सुन्नु न, डोरी त मुख समातेर हालिदिनु, हामी यो उठाइदिन्छौँ।
छिटो ऊ चुइरह।
हजुर।
अनि त्यहाँ ठाडो पारेपछि मात्रै पूजा गर्नु।
बस त, त्यतिकै बस्यो, चुइन्छ अब।
चुइनु लाखा पर्खी चुइयो ह ल चुइयो अँ।
ल म माथि जानुपर्ने होइन अब बास पार्नु।
ल ल ल बाजे त।
स्वस्ति नो अमिता भस्मिना भव स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तारचो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु। मङ्गलम बिस्तारै आऊ। केशवो भ्राता मङ्गलाय। तारभन्दा यता यता लैजानु। ल अब तिमीहरू पनि आउँदै गर नि यता। उसैले त्यो बाँसै समाएपछि डोरी छोडिदियो यता। आऊ आऊ।
अलि यता
ल आऊ।
त्यो पाइपभन्दा यता गर्ने भनेन, पाइपभन्दा यता।
त्यो बेल फुकाएर त्यो कसा यसरी उभिएको 5 हात माथि पुग्यो त्यो डोरी, त्यस्तै भएको थियो।
अलि माथि, अलि माथि, अलि माथि गर्नु पर्न।
कस कहाँ त्यस्तै भएको थियो कि यहीँ अहिलेसम्म कतातिर हो कि त्यतिर
मेरो
हो राखेँ नि। हो ठिकै होइन,
यतै माथिल्लोपट्टि होइन अरे के पुसे यतै
अगाडि गर्ने फेसमा, अगाडि फेसमा हो त्यहाँनिर।
ठिक।
आग्लैपट्टि पार्ने अरे कि।
होइन त्यही नै ठिक, यही नै जे अहिलेको साइज नै ठिक। होइन ठिक, घरभन्दा अर्कै हुनुपर्छ क्या यो, हिजोदेखि नै यस्तै छ नि, घरभन्दा अर्को।
अर्को तार त ल्याइदिनु।
आमा आउनु न तल।
त्यो तिनवटा पैसा छ नि त्यहाँ, त्यो तिनवटा पैसा यहाँ फेरमा राख्नु, सिक्का पैसा छ त्यहाँ
हजुर।
घन्टी त बजान
पछि त सहित राख्ने हो।
होइन, भेटिराख्नु तिनवटा।
भइसक्यो बजा भने।
हो ब्रह्मा विष्णु महेश्वर हो क्या भाइ त्यो।
ए।
ल पुष्पाञ्जली लिएर छोइराख्नुहोस् त्यहाँ, उता छौ नि बाबालाई।
कति बालुम बाजे?
बाबा हो त्यहाँ। हरि ओम तत्सत् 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 विष्णु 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 श्रीमद्भक्तो विष्णु राज्ञा प्रवर्तमान सकल जगत शिष्टार्य भ्रमणो द्वितीय प्राते सेवता पराकल्पे वैव शोभन मन्त्र वस्ते निषद्य सत्य प्रान्ते प्रथम चरण जम्बुद्वीपे भरखण्डे भरतवर्षे आर्य हिन्दू राष्ट्रिय नेपाल देशे तस्कर्ते धर्मावती पश्चिम भागे मर्स्याङ्दी पूर्वी तटे त्रिशुली बुढी गण्डकी उत्तर दिभागे गोर्खा राज्य गोरखकाली माई मनकामना काफे ग्रामे गैरबारी ग्रामे यपुण्य श्री सूर्य दक्षिणायने कर्कट राशि देवगुरु सिंह राशि सान्द्र शशि एवं सौर्यण सान्द्रण श्रावण मासे शुक्ले शुक्ल पक्षे तृतीय बुधबार शशि हराय च शिवाय च साम सदा शिवाय नमः।
बाउलाई छोरे के
ओम वास्तुपुरुष यागच्छ यातिष्ठ यावत् करोमि तावतं स्वस्तिरो भव। पाद्यम अर्घ्यं पुनराचने वास्तुलिङ्ग तोरण देवताभ्यो नमः। गरुड देवताभ्यो नमः। गरुड देवता प्रेतोषि क्षमस्य हरिओम तत्सत्। फुलक्षत लिएर हात जोडेर बस। ओम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते।
मलाई पनि
नमस्ते कमला भाग्ये नमस्ते जलसाई नमस्ते केशवानन्द वासुदेव नमस्तुते।
अच्छा त
वास्तुपुरुष देवताभ्यो नमः। राख्यो नारायण नैवेद्यम, त्यो टपरीको नैवेद्य पनि ल्याएर त्यहीँ राखिदियो। वास्तुपुरुष देवताभ्यो नमो नारायण। ल जा। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड, यहाँ ढोगेर जाने। मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि मङ्गलम।
भयो। कति बजा घन्टी?
यो र धाव नाचेपछि, यो र धाव हेरिदिएपछि
यो रोटी कसरी बनायो ल भन्नु।
नत्र यो पौवा त गाह्रो छ नि।
हजुर।
यो रोटी कसरी बनायो भनेर
के थप्यो हो? हो? थप्यो हो?
मलाई नि के थाहा,
अन्त
लास्ट
मलाई नि थाहा मैले।
हो कस्तो मिठो बासा।
बाँकी बस्यो अनि मैले सिकाउने म
भोगाएर रोटी खायो बुढीहरू।
भोक लाखा। यता हेर त सन्ती,
ए
आजको हाम्रो कुकम्यान प्रसादको लागि खिर
भ्यायो अब तरकारी
सेलरोटी सब भ्यायो बनाएर।
कथा नि भनिसक्यो।
अब हुन्छ।
अब
अब हाम्रो पूजा चाहिँ लगभग आधी भइसक्यो। आमा आउनु छिटो।
हो कि गेटको
होइन, नेटको भयो खोल्नलाई फेरि उतैसम्म जानुपर्छ।
म त गएको म यहीँ हो कि भनेर।
असिलो हुन्छ। होइन होइन, यो त भित्र गएको।
ए यो पनि भित्र लग्यो, त्यो पनि भित्र लग्यो हो।
त्यो त केही नै हुँदैन, त्यो केबलको, त्यो केबलको ल ल केही नै हुँदैन। ओ रबिन छोड्दे, यो त नेटको होइन र?
के भयो तपाईँलाई?
यो नेटको हो, ल छोड्दे भयो, केही नै हुँदैन क्या, पुग्दैन त्यहाँसम्म।
किन दाइ नभएर एक्लै भएर? आज सबैजना जोडी जोडी देखे, तपाईँ मात्रै बिजोडी भएको थियो।
काम गर्नुपर्छ र यता बस्नु।
मलाई कस्तो आँखा पिरो भयो निन्द्रा
आइयो यहाँ पनि पसल रहेछ त।
छ फुपू।
म त यादै नगरेर रहेछ त यहाँ त।
मन्यो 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 मन्यो। शान्ति नानीहरूमा के के पुगेन थपेन त्यहाँ।
त्यो ल्याएर पछि ल्याएर राख। अहिले माला जौ तिल आएको छ तल छ। मबस्यादेखि यसो कुनामा उसमा छ एउटा बोतामा जौ र तिल मिलाएर ले बाबु,
यो पनि राख्ने बाजे अब
राख्नु सबै राख।
यो कुना कुनामा राख्ने हो फेरि। त्यो त सर्स्यु होला,
जौती आइपुगे रहेछ तिमी।
सर्स्यु पनि छ।
छ त्यहाँ नि।
अँ
ल ल अलि चाहिन्छ, अलि चाहिन्छ।
यता झोलमिली गरेर राख्नु नि।
छेडो भइसक्यो
ठाउँै त्यो रहेछ। त्यो यसरी यसरी घुम्नुपर्छ होइन,
यसरी
घुम्नै घुम्नुपर्छ।
है। पुष्पाञ्जली
लास्टमा बाल्ने होला होइन,
पछि
पछि बाल्ने
हरिओम तत्सत। शङ्खमुनि बोता त्यो नचलाउनु, शङ्खमुनिको एउटा बोतल लिएर यो चाँदीको पालो त्यो बोता माथि राख।
बाहिर चाँदीको खुल्ला थियो कि त्यही
नारायणको नाम चाहिँ यो अहिले
जौती छ, जौती जौती छ,
सबैमा राख नानी। त्यो रातो सुन न त, म बस्या भन्दा झ्यालपट्टि साइडमा रातो प्लास्टिकमा छ।
जौ जौ
गहुँ कालो तिल
बस्ने बस्ने ए आफ्नै घरमा मजाले बस्ने। यस्तो प्यारो हुन्छ बाबा। अच्छा खै खै भाउजू यता आउनु, म साखै हेर यहाँ। अहिले छोरी बुहारी नि आउनु यता।
भइहाल्छ।
भाउजू आछ
के लाज मानिरह हो?
के लाग्ने? ए मैले जाने छु यिनीहरूलाई सके भर गर्न, तर लाग्दैन पुजारीहरूलाई। हरिओम प्रापुरुषोत्तमाय, यहाँ छोइराख्ने यो बोतामा। हरिओम प्रापुरुषोत्तमाय हरिओम तत्सत् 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 विष्णु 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 श्रीमद्भक्तो विष्णु राज्ञा प्रवर्तमानस्य सकल जगत शिष्टकार्य ब्रह्मणो द्वितीय प्राते श्वेतापराकल्पे वैवासो मन्वन्तरे वस्ते सद्य सत्ययुगा प्रान्ते प्रथम चरणे जम्बुद्वीपे भरतखण्डे भरतवर्षे आर्यवर्तान्तर्गत हिन्दू राष्ट्रे नेपाल देशे प्रसत्यादि धर्मावती पश्चिम भागे मर्स्याङ्दी
मै हो आमा काठमाडौँ जानुपर्छ, काठमाडौँ जानुपर्छ।
बुढी गण्डकी उत्तर विभागे गोर्खा राज्य काली माई मनोकामना काफेका गैरबारी ग्रामे या पुण्यभूमौ श्री सूर्य दक्षिणायने कर्कट राशि देवगुरु सिंह राशि चान्द्र ससु एवं कालयुक्त नाम संवत्सर षष्ठी संवत्सर मध्ये श्रावण मासे शुक्ले शुक्ल पक्षे तृतीया बुधबार ससु एवं ग्रहण विशिष्ट विशिष्टाय अचि अच ईशावानिश अद्य कश्यप शेरबहादुर गुप्तस्य धर्मपत्नी देव्यै पुत्र पौत्रादि सपरिवारस्य शान्ति स्वस्ति निमित्तक नवगृह प्रवेश निमित्तक वास्तुपुरुष देवता पूजन कर्म निमित्तक तथा च महाकाली महालक्ष्मी महासरस्वती देवता पूजन कर्म निमित्तक तथा च सूर्यादि नवग्रह मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा शनि सङ्कटा विकटा सूर्य सोम भौम बुध बृहस्पति शनि राहु केतु सूर्यादि नवग्रह शान्ति स्वस्ति निमित्तक तथा च महाकाली महालक्ष्मी महासरस्वती देवता पूजन कर्म निमित्तक तथा च समस्त पितॄणां पिता प्रपिता वृद्ध प्रवृद्धा माता प्रमाता वृद्ध प्रमाता मैना यथा
बिचरा भाइ त हराउनु भयो। म गएर ल्याइदिन्छु भनेको जानु।
छोडिदिएर गयो
नाम देवताकं नाम छोइराखेको नाम देवताकं समस्त पितॄणां यलोक परलोक गमनार्थाय निमित्तकः सूर्यादि नवग्रह शान्ति स्वस्ति निमित्तक एके कर्मणिक सङ्गता सिद्ध्यार्थं तथा च महाकाली महालक्ष्मी महासरस्वती देवता पूजन कर्मणि निमित्तक तथा च सबाधक लक्ष्यवर्तिक तिल तैलादि सूर्यमुखी तिल तैलादि सुवर्ण पात्र सहित भाकल कर्मणि निमित्तक सूर्यादि नवग्रह शान्ति स्वस्ति निमित्तक सुस्वास्थ्य दीर्घायु समुन्नति सहित विदेश गमन सहित पूजन कर्मणि भाकल कर्मणि निमित्तक पुष्पाक्षत सहित ब्राह्मण सङ्कल्पं चाहं कारिष्ये।
देऊ न बहिनीलाई, देऊ एउटा टुक्री देऊ त बहिनीलाई, देऊ देऊ न देऊ न लु देऊ त।
ल दाइ भएमा छोडिदिनुहोस्।
तिमीले खाइदेऊ धेरै नि।
लाइटर सलाइटर
तल गएर सिँगै पाउँछौ अहिले है। अहिले ऊ किसानको मम्मीले सिँगै दिनुहुन्छ।
त्यहीँ राख्नु
खान्नौ बहिनीलाई दिने पनि। हेर्न अहिले तल कति छ सिँगै छ।
हो नानी, यो चौकी सबै पछिमा पार।
माउ तिमी के
ऊ त्यो माझको चाँदीको पारालाई सल्काउनु त हजुर पहिला।
तल गएर खान्छ नि ल। बहिनीले मुखमा हालिसक्यो म त
यो पारा
अलिक तल गएर म दिन्छु। नखाइन म यो खाइदिउँ, तिमी पनि खाइदेऊ।
माझकोमा सल्काउनु दाइ।
यहीँ राखिदिउँ।
त्यो सल्काउनु न, लौ न नानीहरू गर।
ए
बाउ त मेसोमाले, बाउ त मेसोमाले पो सल्काउनु सल्काउनु।
त्यहाँ कपुरमा बालिदिनु न, कपुरमा।
अरे क्या फुर्ती
आफै अचम्मको छ नि यो त।
मम्मीलाई होला नि, मम्मीलाई देखाएर।
कसले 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 हिर्काएको छ यसलाई फेरि?
ल बाबु।
यो अलिक तल तल राख्नु पऱ्यो बाजे, यसलाई अलिक तल तल राख्नु पऱ्यो।
नानी, अलिक जोडो नि यता, त्यसलाई जोड पार। लो लो, यो माथि झन् यो काम बेसी गर्नु पर्ने भयो, ओलिहाल्छ नि नत्र त ओल्छ।
यताबाट घुम्दाखेरि हुन्छ। ए गाम बेसी भयो हो, मैले पनि त्यही भन्नु, ए गाम बेसी गर्नु भने त हुन्छ।
अब तर त्यसो गर्ने हो, यो सल्काउनु बित्तिकै घुमिहाल्यो, ठुलो पछि यहाँ घुमिसक्ने। कुरो बुझ्यो?
के बोकेर घुम्ने घन्टी पानी
ए जम्मै त्यो पूजा सामान लिएर घन बनाउनु घुम्नु। म हनुमान भन्छु, हातमा खन्याएर सबै पार अनि हुन्छ पनि।
गेलीगाडी।
त्यो बच्चा ढिलो किन नहुने होला र?
बाल्नु मिल्छ यहाँले त को हो पछाडि सक्यो नपिट न।
अनि यो पाला यहीँ छोडिदिने हो के हो?
देख्ने अहिले
पछि
उसको होइन, उसको हातबाट तोडेर मैले बहिनीलाई दिएको कि।
छेउमा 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 हो, त्यसरी छेउ छेउ हो, त्यसरी छेउ छेउ।
हो, ठिक ठिक ठिक, सकिन्छ सकिन्छ।
ल ल ल ल नदेऊ ल।
अलिअलि ओस पारिहाल्छ, त्यसो भएर गाह्रो भयो।
कपुर के त्यो कपुर ढुट्याउनु माथिबाट
ओस पारेको कारणले हो कि।
ल बल्यो अब।
ल भयो भयो ल
ल अब
ढुट्याइदेऊ ढुट्याइदेऊ।
ल अब घुम्नु पऱ्यो, पहिले पानी लिएर घुम, पहिले
आऊ हेर त बहिनीले।
ल खै घन्टी खै घन्टी नानी
पानी लिएर घुम।
पानी बल्यो होइन अब त भयो।
भयो भयो ल ल ल छिटो
नाच्दै ल ल ल ल, नाच्दै गाउँदै गर्ने हो।
खै घन्टी दे.
ओ पानी के एकजना पानी
हराहरै हुन्छ त।
ल तिन पटक नाच्दै गाउँदै गर
यो पानी त उता छ त, अर्को पानी।
दुईटा हो के पानी
यो पानी छैन त्यसमा।
गर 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 गर।
माथिबाट
ल।
तिन पटक घुम्ने हो।
नाच्दै गाउँदै बजाउँदै ल घुम।
उयो ल यो पूजा सर्दन समाउनु एकजना।
को समाउने यो?
ल एउटाले केही, एउटाले केही, अर्कोले केही गर न। हरि ओम छिटो।
उसले गर्यो भने त यहाँ
अहिले गाह्रो हुन्छ।
यो छर्दै
पानी धर्मानि च तानि तानि विनाशन्तु प्रदक्षिण। कपडा सानो बनाऊ च्याप्पो समाएर।
कपडा उ गरौँ कपडा।
हेर्न हातमा लिएर खै पूजा खाइदियो। छिटो हिँड्नु। यस्तो पातलो कपडा लगाएर पानी छिटो हिँड्नु है तपाईँ। माउती छिटो हिँडेपछि पो अरू छिटो हिँड्छ। तानि पानी जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे। तानि पानी जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे। तानि पानी जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे। तानि पानी जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणं पदे पदे।
रबिनलाई छोड है लुगा। ल भयो।
हे नारायण। ल अब नारायण।
हरि हरि।
हो त्यसै हुन्छ के गर्ने?
यो सबै छरिदिने हो बाजे।
हो राख्यो। अर्को देऊ। त्यो केरा भएको छ नि बोतामा, हो त्यसमा गाई दुध पानी राख त अलिअलि।
ल अब नाच्ने बेला भयो। ए त्यहाँनिर
चिप्लेलै।
ल जातो दैत्यमनर्थाय देवानां पालनाय च तस्मै देवाय देवाय सत्याय सगुणाय नमः।
तिनपल्ट घुम्यो ल। तिनपल्ट ए भयो, आउँछ नि भयो।
व्यक्त व्यक्त स्वरूपाय ऋषिकेश पतये नमः।
ल
निराणमय दत्तं क्षमतं प्रभो हरि ओम तत्सत् हरि। ल अब थप्ने तेलहरू छन् भने थप्देऊ।
त्यो थप्दै
थप्ने सबैमा राखिदेऊ अलि। त्यो अलिअलि ओसिया भएर गाह्रो भएको बल्ल। फेरि हेर्नु यसरी देऊ न।
होइन अहिले हुन्छ के कपुर लिएर आउनु लाग्यो के बाजे।
यता बाल्दै राख्दै गर्नु नानी, यता बाल्दै राख्दै गर्नु,
दादा चाहिँ
हजुर।
बाल्दै राख्दै गर्नु त। ए आज आइपुग्नु भएछ नि त आमा ल।
अनि कोमा खानु दादा चाहिँ कोसित हुनुहुन्छ क्या चिताउनु।
दिएर होला कि अलिअलि त्यो उखुले फटाउ न बरु,
यसो गर न, त्यसो गर्ने होइन कि यसो गर्ने हो कि उखुले यसो गरिदिएपछि हो, यसो गर्ने हो क्या
उखुले फटाउ त
अनि पो बल्छ
नानी।
त्यसरी आ गऱ्यो
हेर यसो गर्ने कि भने के तातिएपछि बलिहाल्छ।
उखुले उखुले।
हो यसो गर्ने।
त्यो उखु ल्याउने कारणै त्यही त नि।
म त कपुर लिनु गएको मान्छे फेरि उतै हरायो।
टिका पैसा अब हाल्यो हुन्छ।
राख।
त्यो बिचको बोलेन, त्यसलाई पनि फटाइदेऊ न।
यहाँ फटाइदियो।
बर्डर आएर चला न यता आएर छेउछेउमा, हो त्यसरी छेउछेउ,
पर्खी पर्खी एकछिन आगो
हो त्यसरी,
सघाउ न त्यसलाई।
हो त्यसरी अलि छेउछेउ, हो त्यसरी अलि छेउबाट गर न, कति माथो माथो हो त्यसरी, हो त्यसरी।
अलि हल्का बनाऊ क्या, हल्का हल्का बनाइदिएपछि बल्छ।
भिक्कटको भित्रको थैलो जस्तो देखेर
ल
भए शान्ति छ।
उता राखेको तल, हो योले बल्छ।
बिच बिचमा हाल्दै त नानी मजाले बोल्दो रहेछ।
भयो।
त्यो के हो यो
सम एकछिन पख है मैले।
कपुरको कामै त्यही हो।
त्यो हो त्यतातिर हाल्दै त। छ त रबिनतिर।
एउटा त ठिक पनि छ क्या, भनिहाल्नु नमिल्ने होइन।
त्यो बिचको दियोलाई बल्न दिने कि त्यहाँनिर।
एउटा ठिक छ, यस्तै कचाकुचु भने यो तार सारलाई
बल्नु
बल्दैछ अहिले बल्ल।
असर गर्दैन है। उयो अहिले भर्र बलेन भने मात्रै हो, यस्तो यस्तो हुँदै गयो भने यतातिरलाई त्यति असर गर्दैन।
अहिले चलाऊ है लाखबत्तीहरू राम्रो यहीँबाट पहिला चलाउने,
अझ तपाईँको 5वटाको जाने हो नि त, एउटाको होला।
अहिले चलाउनु लाखबत्तीहरू
बल पुगेपछि के हुँदैन।
चलाउने भने झन् अहिले।
दियो चाहिँ बिचमै बल्न दिने हो गुरुबा।
हो त्यो दुइटा लेउ गरेर
चलाउने अरे अहिले लाखपति। ल जाऊ।
हजुर
एकछिन बल्न दिने अनि
त्यहाँ भएको चाहिँ खनाइदेऊ, त्यहाँ भएको चाहिँ खनाइदेऊ।
च्यापो गरेर अलग्ग गर,
नबलेको नबलेको।
दुईपट्टि समातेर खन्या न।
चिम्टाले चाहिँ त्यो आगो चेपिरहेको थाहा हुन्छ, अब बिर्सिहाल्यो नि मान्छे। बाटाघाटाका खाँटीपाटी स्वर्गका इन्द्र आदि गरेका पातालका वास्तु देवताभ्यो नमः, समस्त पितृदेवताभ्यो नमः। इहलोक परलोक जहाँ जहाँ हुनुहुन्छ सम्झेर उहाँलाई सम्झेर तपाउ, अनि बल्ल आफू त अब पाप अहम पाप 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 सम्भव प्राइमम पुनरीकाक्ष सर्वै पापहरो भव।
ओइ बाबु जाऊ बाबु।
नारायण
1 2 3 यसरी
आउनु
हजुर पनि आउनु बाबा, अनि यता यता आऊ तिमीहरू त्यो छेउतिर पछाडि लड्न। हो ल, हो यतातिर ल ल
जाने।
त्यहाँ तल पूजा ल त्यहाँ पूजा गर्नु। हरि ओम भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालाली भोगो क्षेत्र पालाय दद्यात आयुकर्ता पुष्टिकर्ता तुष्टिकर्ता वरदो भव। त्यहाँ पूजा गर्नु त हजुर सबैजना। कहाँबाट जान्छ त्यहाँ यसो गर उसो गर भन्नु खोज्दै पर्छ। हजुर त्यतै जान्छ त्यो टपरी मलाई दिनुहोस्।
यो
हजुर हरि ओम त फुल छ लिएर हात जोड्नुहोस्। ओम भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालादि भोगो क्षेत्र पालाय। म अलि सानो हुन सक्छु म भाउजू।
तपाईँ? हुन्छ हस्।
ओम भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालादि भोगो क्षेत्र पालाय दद्यात।
हटाइदिनु।
अरू आयुकर्ता तुष्टिकर्ता पुष्टिकर्ता अहिले यता दिनु बा। आयुकर्ता तुष्टिकर्ता पुष्टिकर्ता वरदो भव। हरि ओम तसत ओम क्षेत्रपालाय भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालादि भोगो क्षेत्रपालाय आयुकर्ता तुष्टिकर्ता पुष्टिकर्ता वरदो भव। यहाँ राख त बा। पढ्नुहोस्, म उता जान्छु अनि मात्रै तपाईँलाई पूजा गर्नु होला। ल यहाँ राख्नुहोस् मुनिबाट त्यहीँ है,
तल पूजा गरेको ठाउँमा कि
ट्याक्कै राखिदिएर
ट्याक्क ट्याक्क राख्दैछु, ट्याक्क लाइटर पठाइदिनु पाए नि हुन्थ्यो होला बरु।
कहाँनिर के भन्छ?
निप्छ कि ननिप्ला, जान्छ जान्छ जान्छ।
ए ल
हरि ओम दोरसी दोरसी चन्द्रमा मनसो जायत सूर्यो अजायत श्रोतायश्च ध्यानायश्च गमि अजायत। ओम वनस्पति रसो धूपं गन्धाढ्यो मनोहर आग्रेय सर्वदेवानां धूपोऽहं प्रतिगृह्यतां धूपं आग्रयामि दीपं दर्शयामि। लक्ष्मीनारायण देवताभ्यो नमः, ब्रह्मा विष्णु प्रजापति गणपति देवताभ्यो नमः, महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः, माता मनकामना देव्यै नमः, सूर्यादि नवग्रह देवताभ्यो नमः, पितृ गरेका सर्वे देवेभ्यो नमः। ओम सर्वे देवेभ्यो नमः। स्वर्गका इन्द्र आदि गरेका पातालका वास्तु देवताभ्यो नमः, समस्त पितृघर देवताभ्यो नमः, सर्वेभ्यो देवताभ्यो नमः।
दाइलाई त आउँदैन।
ल हजुर। ॐ यदोषि मयि तेजो मयि देहि समुखा समसूर्ये वैश्वानर विमिनकाने वैश्वानराय स्वाहा। ल 3 पल्ट हो, 7 पल्ट भइसक्यो। होइन, त्यो फोटोको लागि थियो त्यो मैले।
ए
हजुर त्यसरी गुरु नि।
ल अब सक्यो।
ल त्यो बाँकी यता ल्याऊ। म त शान्ति प्रेक्ष हो त्यसो भए।
मस्तक शान्ति प्रेक्षमे हिरण्यगर्भाय नमः ताम्रखण्डाय नमः सुवर्णपात्र फुल छेताले पूजा नि गर्नु। हिरण्यगर्भ गर्भस्थम हेम बीजा विवाह वसो अनन्त्य पुण्य फलदात मस्तक शान्ति प्रेक्षमे हिरण्यगर्भाय नमः ताम्रखण्डाय नमः सुवर्णपात्राय पुष्पाञ्जलि हातमाथि लिनुहोस्। हरि ओम पुरुषोत्तमाय। है आरीको जल लिएर
हामीले त्यता गर्ने कि हामीले छुट्टै हो कि
त्यो गर्ने। हरि ओम पुरुषोत्तमाय। खाइदिनु न के गर्ने? हरि ओम राम यसरी दाइ सबैले। हरि ओम पुरुषोत्तम त्यो छोइराख, कसरी छुन्छ? मनैले कहाँ पाइन्छ? उता छोएर त पासै भएन। हरि ओम पुरुषोत्तमाय। हरि ओम तत्स तत्स तत्स। विष्णु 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 भक्तो विष्णु राज्ञा प्रवर्तमानस्य सकल जगत सिस्काल्यो ब्रह्मणो द्वितीय प्राते श्वेतावराकल्पे वैव सोमन्वन्तर भक्त्य त्रिंशते सत्य द्वाप्रान्त प्रथम चरणे जम्बुद्वीपे भरतखण्डे भरतवर्षे आर्यवर्ता हिन्दू राष्ट्रिय नेपाल यो गर न, त्यो दाहिने हात तल राख के नाइ हिन्दू राष्ट्रिय नेपाल देशे बस्छ धर्मावती पश्चिम भागे मर्स्याङ्दी पूर्वी तटे त्रिशुली बुढी गण्डकी उत्तर भागे गोर्खा राज्य गोरखकाली माई मनकामना गैरबारी ग्रामे या पूर्णिमा मौसी सूर्य दक्षिणायने कर्कट राशि देवगुरु सिंह राशि चान्द्र शशि एवं सौरेण चान्द्रेण श्रावण मासे कालयुक्त नाम संवत्सर षष्ठी संसद मध्ये श्रावण शुक्ल पक्षे तृतीय बुधबार शशि एवं गणग्रहण विशिष्ट विशिष्टाय अर्ची अर्च ईशावानस्य अदेह कश्यप गोत्र शेर्वागुप्तस्य धर्मपत्नी पुत्र पौत्रादि सपरिवारे च शान्ति निमित्तक नवगृह परमेश्वर निमित्तक पञ्चवारुणी होम कर्मणि निमित्तक पञ्चवारुणी होम तथा च महाकाली महालक्ष्मी महाशक्ति देवता पूजन कर्मणि ब्रह्मा विष्णु प्रजापति पूजन कर्मणि निमित्तक तथा च लक्ष्मीनारायण देवता पूजन कर्मणि निमित्तक वास्तुपुरुष देवता लिङ्ग तोरण सहित पूजन कर्मणि तोरण देवता पूजन कर्मणि निमित्तक क्षेत्रपालाय भूत प्रेत पिशाच साकिनी डाकिनी बेतालादि सहित पूजन कर्मणि निमित्तक सूर्यादि नवग्रह मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्धा शनि सङ्कटा विकटा सूर्य सोम भौम बुध बृहस्पति शनि राहु केतु सूर्यादि नवग्रह शान्ति निमित्तक सर्वारिष्ट शान्ति निमित्तक तत्त देवता पूजन कर्मणि निमित्तक भूरचि दक्षिण ताम्रखण्डम सुवर्णदयताकम नाना नाम गोत्रेभ्य नाना सर्वणेभ्य कुमारीभ्य एभि चन्दन पुण्यफल सहित भूरचि दक्षिणा तेन तुभ्यम सम्पर्दते तत्सत् नमः।
यसरी के प्रपरी मुनि यसरी हो, त्यसरी हो।
यहाँ छुनुहोस्, यो थालीमा छोएर राख्नुहोस् हजुर, आरीलाई छोड्नुहोस्, यो थालीमा छोएर आफ्नो जिम्मामा राख्नुहोस्, त्यहाँ भुइँमा छोड्नुहोस् उसलोपट्टि हो।
यसरी ए
ल बस बा, कमर दुख्यो। ल फुल छेता र बेलपत्र लिएर हात जोड्नुहोस्। ब्रह्मा विष्णु प्रजापति देवताभ्यो नमः। ओम गणनां त्वा गणपति गो हवामहे, प्रणनां त्वा पिनपति गो हवामहे, निधिनां त्वा निधिपति हवामहे, वसो मजानि गर्भदामसि गर्भदम विनाकादि गणाधिपतये नमः। यज्ञ पुरुष देवताभ्यो नमः। सबैतिर चढाइदिनु दाइ।
यहाँ नानी
बिल्लपत्रम समर्पयामि यज्ञ पुरुष देवताभ्यो नमः। हरि ओम तत्सत् नारायण हरि साम सदा शिवाय नमः। दाइ एउटा भएन नि, सबै थोक भयो।
हजुर हजुर
यहाँ पूजा गर्नु पर्यो। यहाँ तोरणमा अहिले त्यहाँ टिको लगाएर पात पूजा गरिरहेको थिएँ, तर यसलाई यसो आरीको जल चढाउनुहोस् अनि फुल छेताले पूजा गर्नुहोस्। यहाँ हो,
ए पूजा गर्नु
हामीले पनि पर्छ र पर्दैन बाउले।
यहीँबाट यसो तोरण देवताभ्यो नमः। फुल छेताले आह्वान गर्नुहोस्। नन्दिनी भासिनी देव्यै तोरण देवताभ्यो नमः। हरि ओम तत्सत् ओम द्वार मात्रभ्यो नमः। वसोस्तु मनोवाञ्छा सिद्धिरस्तु। मलाई टिको लगाइदिनुहोस्।
आए बा लाउनु यो
नमो ब्रह्मण्य देवाय पह पह। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगद्धिताय कृष्ण।
त्यो बनी
अहिले पूजा गरेको पैसा खै
उ त्यो
कहाँ छ? टपरिया थियो नि
टपरीमा।
त्यो एउटा पैसाले कहाँ हेर यो होला। श्री कृष्णार्पणमस्तु।
कहाँ ए हो, सन्देशको घर छ। जाऊ बोलाएर आउनु दिदीलाई।
ल छोरो यता आइज बा।
जाऊ।
प्रायुखम जमदग्ने अहिले अँध्यारो हुन्छ कि
दसैँ आएन अनि गर्दा कस्तो त्यो बले नि सुन्दैन।
मन्त्रधा सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राणामुदयस्तवः।
अनि उयो थियो तर्सिन। अनि यो त छुट्टै हो
जाऊ प्रिन्सलाई बोलाउ त।
गर है बा गर, हेर के त्यो त बा तिम्रो बालककालको भाग्य के त्यो त बा।
बजाउँछ।
अब यो केरा चाहिँ दाइले दिएर पुग्यो, यो दाइले खाने हो।
घर पूजा आज, आज घर पूजा तोरण बाँड्दैछौँ, तोरण लाउँदैछौँ होइन। डबल भयो तोरण चाहिँ बढी भयो, एक पाखे हुने भयो। हाम्रो गुरुबा केही छ भन्नु पनि तपाईँको भनिदिनुहोस् है।
हजुर केही छैन हजुर, कार्य सम्पन्न भयो।
कार्य सम्पन्न भयो। अनि नुहाइदिने कहिले बुढाहरूलाई?
नुहाइदिने अब सुरु हुँदैछ यो तोरण टाँगिसकेपछि।
तल थापेर बसिरहेको छ। तोरण टाँगेपछि पूजा गर्नुपर्छ कि नै?
हजुर उहाँ पूजा आज भइसकेको छ।
पूजा
उहाँहरू तल ढोका अगाडि उभिनुहुन्छ। यहाँबाट म सहस्र शीर्ष धाराले सहस्र मन्त्र पढेर नुहाइदिने काम गर्छु।
त्यो पानी नुहाएपछि चाहिँ हुन्छ चाहिँ के भयो?
नुहाएपछि शान्ति हुन्छ। यहाँको पूजाआजा गरेको जलले स्नान गरेपछि रोग व्याध हरण हुन्छ। त्यसो
त्यो त तीर्थमा, तीर्थ भन्नु मतलब गङ्गाको सागरमा लगेर चाहिँ,
तीर्थ गङ्गाको सागर भन्दा बढी हो यो।
सागरमा लगेर चाहिँ सेलाउनु पर्ने होइन र?
हो, गङ्गाको सागरको जल पनि ल्याएर हामीले यहाँ पूजाआजामा समावेश गरेका छौँ। त्यो जल साथै हामीले यहाँ पूजाआजा गरिएको जलसहित गरेर अनि सहस्र शीर्ष सहस्र धाराले स्नान गर्ने। स्नान गरिसकेपछि भगवानको प्रसाद लगाएर धारणा गरेर जे मुक्ति पाइन्छ त्यो पनि त्यति नै फल पाइन्छ।
हो, ल ठिक छ बा।
हजुर।
जलधारा एकछिन छतमा तोरण कार्य भइरहेछ।
यसो एउटा पछ्यौरो सछ्यौरो केही यसो टाँग न। ल ल बोल बोल बोल।
बाउ आमा। खै यो पछाडि ओढ्ने रे क्या?
मौसी
यहाँ आमा आएकै छैन।
खस्नु बिर्सने है, खस्नु बिर्सने। छोडिन म आउँदैन।
कहाँबाट तैँले भिडियो
भयो गरिब
भयो।
अति कर।
ल जाऊ बाउ, बाउ गएर लिएर आऊ आमालाई।
कसलाई पऱ्यो पानी?
भनेको त ल।
उता
ब्ला
भगवान् त्यस्तो यो नगर नि, तेरो अनुहार देखेन।
ब्ला। म अब खेल्छु ल एकछिन। हुन्छ दादा।
ओइ
ओ युनि दादा, म एकछिन खेल्छु ल।
के तल जा तल।
तल त।
ल जाउँ ल।